विद्यालयमा घरबाट पराल या पस्करले बुनेको चकटी बोकेर स्कुल गएको पुस्ता, मभन्दा अगाडिको पुस्ताको त कुरै नगरौँ। हामीले कक्षा कोठामा डेस्क बेन्च पाउँदा, डेस्क बेन्च भएको स्कुलमा पढ्दा त्योभन्दा ठुलो गदगद अथवा हामी एकदम सुविधा सम्पन्न अरू कुनै चिज लाग्दैन थियो। धुलै धुलोमा सामान्य बेन्चमा बसेर पढ्दै गर्दै गर्दा सिमेन्टेड भएका, अलि अलि चिल्ला भएका, रन्दा लगाएका डेस्क बेन्चमा पढ्दै गर्दा धेरै ठुलो विश्वविद्यालय या कक्षा कोठामा पढ्दैछु भन्ने अनुभव गर्दै आयौँ हामीले। र त्यो सिकाइ कक्षा कोठामा एकदमै निम्छरो थियो। म दावाका साथ भन्छु, हामीले पूर्वाधारको कुरा त गऱ्यौँ, कैयौँ राजनीतिक मुद्दाहरू उठायौँ, तर कक्षा कोठाभित्रको सिकाइको प्रभावकारिताका बारेमा कमै बहस भयो। आज विद्यार्थी साथीहरूले जे जमर्को गर्नुभएको छ, यो हाम्रा थुप्रै कारणहरूको सहउत्पादनहरू हुन्। यी राजनीतिक भागबण्डाहरू, अयोग्यता, अपारदर्शिता, जवाफदेहिता विहीन भएका यी सबै विषयहरू चाहिँ गुणस्तरहीन, बजारमा बिकाउ नहुने जनशक्ति, एक खालको फ्रस्ट्रेसन, यो सबै हाम्रा विभिन्न संरचनागत कुराहरूको सहउत्पादन हो। संरचना के हो त, कसरी बदल्ने भन्ने कुरा ठुलो राजनीतिक प्रश्नै थियो। केही समय अगाडि विश्वविद्यालय राजनीतिको प्रभाव क्षेत्रबाट मुक्त हुनुपर्छ भन्ने बहस पनि उठ्दै थियो। तर मैले सोच्थेँ, विश्वविद्यालय राजनीतिक प्रभाव क्षेत्रबाट मुक्त हुनु भनेको चाहिँ के होला, राजनीतिलाई कसरी बुझेको या बुझाइएको होला भन्ने लाग्थ्यो। र म त्यो मतसँग त्यति सहमत हुँदैन थिएँ, किनभने विश्वविद्यालयमा नै सबभन्दा ज्यादा जीवन्त राजनीतिक विचार, दर्शन, साहित्य, इतिहास र समाजमा हुने तमाम खालका संरचनागत विभेदको छलफल हुने थलो, खोज र अनुसन्धान गर्ने थलो। त्यसका फ्याकल्टीहरू फरक हुन सक्ला। ह्युमानिटिजमा भन्ने हो भने समाज, सामाजिक विज्ञान, समाज व्यवस्था, त्यसले खडा गरेका तमाम संरचनाहरू र त्यसका प्रत्युत्पादन, सहउत्पादनहरूको बारेमा जीवन्त छलफल हुने ठाउँ चाहिँ विश्वविद्यालय हो। त्यसकारण राजनीतिक प्रभाव क्षेत्रबाट यो मुक्त हुन्छ भनेर भन्न चाहिँ मिल्दैन होला। त्यसको मतलब एडमिनिस्ट्रेसन कस्तो हुनुपर्छ त, प्राज्ञिक व्यक्तित्वहरू कस्तो हुनुपर्छ त भन्ने कुरा पनि अर्को छलफलको विषय हो। त्यसैले तर हाम्रोमा दुर्भाग्य के भयो भने प्राज्ञिक व्यक्तित्वहरू कस्तो हुने भन्दा राजनीतिक प्रभावबाट अवसर पाउने खालका हुने। अघि स्वागत भाषण गर्ने सन्दर्भमा एक मित्रले भनेर एकजना टिचरको कुरा गर्दै हुनुहुन्थ्यो, हो त्यस्ता हुने, अनि उसले विमर्श केही पनि नगर्ने। सानो निम्छरो विश्वविद्यालयमा भएको प्राज्ञिक बहस राजनीतिमा एजेन्डा बनेर आउने र ती एजेन्डाहरूले प्राज्ञिक थलोमा हुने बहस राजनीतिक एजेन्डा या नारा नहुन पनि सक्छ र कालान्तरमा हुन पनि सक्छ। तर हामी कहाँ चाहिँ त्यहाँ के भयो, तुरुन्तै यता लागिहाल्ने र त्यसले गर्दा यी सबै मान्छे विभाजित हुने र यो विभाजित हुँदै हुँदै जाँदा कहाँ पक्षधरताको यो सम्मको अवस्था कि क्लासको रिप्रेजेन्टेटिभ कस्तो विद्यार्थी बनाउनेदेखि विश्वविद्यालयको एक्जिक्युटिभ, प्राज्ञिक परिषद, अनि त्यो विद्यालय सभा, के अरे विश्वविद्यालय सभा, परीक्षा नियन्त्रण कार्यालय लगायत तमाम इन्टिटीहरू कस्ता हुने भन्ने कुरा त्यहाँबाट निर्देशित हुने हाम्रो जुन प्रचलन बनाउँदै आयौँ। मैले अगाडि यहीँ एउटा कार्यक्रम भएको थियो, केदार भक्त सर भन्दा म त्यो बेला पनि अगाडि नै बोलेको थिएँ। ए होइन, केदार भक्त सरले एउटा लिडिङ स्पिच दिनुभएको थियो र त्यसपछि म बोलेको थिएँ। र मैले त्यति बेला आदरणीय सरलाई भनेको थिएँ कि धेरै मेहनतपूर्वकै पछिल्ला डेमोक्रेसीका 30 वर्षमा विश्वविद्यालयलाई सत्यानाश गर्ने मामलामा हाम्रो धेरै ठुलो हात छ भनेर भनेको थिएँ। सगर्व हामीले दिइराखेको छौँ भनेको थिएँ। मैले आज त्यति विद्यार्थी साथीहरूको बिचमा यति चाहिँ नभन्न खोज्दै थिएँ कि हाम्रा अकर्मण्यताहरूले त्यो ठाउँमा पुर्याएको थियो। त्यसैले यो समस्या राजनीतिकरण भयो र भएन भन्ने चिज होइन, सही राजनीतिक पोलिटिसाइजेसन नभएर डिपोलिटिसाइजेसन भएको हो, यो भएको हो नि यहाँ त। त्यसकारण हामीले यस्ता संरचनाहरू बनायौँ। अब अहिले 11वटा विश्वविद्यालय प्रस्ताव गरिएका छन्। जसको आफ्नो केन्द्रीय फ्याकल्टी छैन उसले सम्बन्धन दिएर परीक्षा चलाउने, पीएचडी का कार्यक्रम चलाउने गर्छ, त्यसको रेगुलेसन हुँदैन। अहिलेका विश्वविद्यालय भनेका सम्बन्धन दिएर बाँच्ने खालका, हेर्नुहोस् पूर्वाञ्चल विश्वविद्यालयको हालत, हेर्नुहोस् पश्चिमाञ्चल पोखरा विश्वविद्यालय, केही सार्वजनिक हिसाबले ठिकै ढङ्गले चलेको केही हो। अब त्रिभुवन विश्वविद्यालय फेरि जति अब हामीले अव्यवस्था गरिरहँदै हाम्रो अव्यवस्थापन हुँदै हुँदै गर्दा पनि एउटा विश्वविद्यालय छ भन्ने चाहिँ हामीलाई छ। यसका धेरै चिजहरू बनाउनुपर्छ, तर एउटा विश्वविद्यालय अलिकति देख्न लायक यही छ। अहिले 11वटा बनायौँ, कानुनमा थुप्रै प्रस्ताव आइरहेका छन् अहिले कानुन विधेयक विश्वविद्यालय बनाउन। र अब 2007 सालको क्रान्तिपछि विद्यालय खोल्नलाई जुन होडबाजी थियो समुदायमा, आज विश्वविद्यालय खोल्ने होडबाजी छ। कुनै रिसर्च छैन। हामीले कस्तो विश्वविद्यालय बनाउने, समाजको आवश्यकता के हो, हामी समृद्धि र विकासको गफ गर्दैछौँ, त्यसलाई हामीले मिट गर्नको लागि कस्तो ह्युमन रिसोर्स चाहिन्छ, तर यसको दुई लाइन काहीँ अनुसन्धान छैन। केही इनिसिएट गर्ने मान्छेहरूले, राज्य सत्तासँग पहुँच राख्नेहरूले विश्वविद्यालय बनाउनलाई दौडधुप गरिरहेका छन्। त्यसले पनि लुम्बिनी बौद्ध विश्वविद्यालयले इन्जिनियरिङ क्याम्प फ्याकल्टीलाई इन्जिनियरिङ अध्ययन गर्नको लागि सम्बन्धन दिने काम गर्ने जस्तै, पोलिटिकल साइन्स या अरू कुनै विषयमा पीएचडी दिने जस्तै, नेपाल संस्कृत विश्वविद्यालयले पोलिटिकल साइन्सको पीएचडी चलाए जस्तै यही हालत हो। जहाँ आफ्नो विज्ञ प्रोफेसर छैन त्यसले चाहिँ पीएचडी चलायो भने के हुन्छ, त्यहाँबाट उत्पादित जनशक्तिको सर्टिफिकेट कहाँ लगेर उसले बेच्छ र ऊ समाजमा कस्तो सेलेबल जनशक्ति बन्छ। त्यसकारण समस्या संरचनामा, सोचमा छ। यो बदल्ने कुरा धेरै ठुलो कुरा छ। व्यवस्था हामीले पटक पटक भत्कायौँ, बनायौँ, भत्कायौँ, बनायौँ, तपाईँ हामी समेतको संलग्नतामा भयो, तर हाम्रो माइन्डसेट र समग्र पुराना संरचना बदल्ने कुरामा म दावाका साथ भन्छु कि हामी जस्तो एक्टिभिस्टहरूको काम होइन, यो प्राज्ञिकहरूकै काम थियो। तर नेपालको प्राज्ञिक भनिएको कुरा म आदरणीय केदार भक्त सरसँग म नतमस्तक छु, तर हामीले अरू बाँकी मान्छेहरूको प्राज्ञिक गतिविधि हेरौँ, भर्खरै त्रिभुवन विश्वविद्यालय सेवा आयोगको चर्तीकला हेरौँ, विश्वविद्यालय एक्जिक्युटिभको कुरा हेरौँ र अहिले अपरेसनमा आएका 9-10 वटा युनिभर्सिटीहरूका तरिकाहरू, तिनका पदाधिकारीहरू, तिनका अनुहार, तिनका गतिविधि, त्यो सबै हेरौँ कि हामी कस्तो शैक्षिक क्षेत्र बनाउँदैछौँ भनेर। त्यसकारण म यो विद्यार्थी सङ्गठनका साथीहरूले उठाएका यी सबै मुद्दासँग पुरापुर सहमत छु, तर यो बदल्ने कुरा चाहिँ कहाँबाट सुरु गर्ने? जस्तो अघि एउटा आयोग बनेको रहेछ, रामस्वामी सरले संरचनाको कुरा गर्नु, यस्तो संरचना छ उस्तो छ, अनि प्रेसक्राइब के गर्नुभयो भन्दा प्रेसक्राइब पनि खासै केही गर्नु भएन, उहाँको सुनियो। हामीले हिजो एउटा अवस्थामा राजालाई, हेड अफ the स्टेटलाई कुलपति बनाएर विश्वविद्यालय चलाउने प्रचलन सँगसँगै गणतन्त्र आएपछि त्यो सबै काम कहाँ लग्यौँ? प्रधानमन्त्री कहाँ लग्यौँ। त्यसकारण हेड अफ the स्टेटकोले कुलपति भइरहँदा त विश्वविद्यालयको गरिमा पनि बढ्छ भनेर त्यो बेला बनाइएको होला, तर आज त विश्वविद्यालय एक्जिक्युटिभको मातहत जाँदैछ भन्ने चाहिँ परि नै रहेको छ। त्यसो भए यो कसरी चलाउने? बोर्ड अफ ट्रस्टीले चलाउने हो कि अथवा त्योभन्दा अर्कै चिज केही बनाउने हो कि फेरि राष्ट्रपति बनाउने हो कि के हो त संरचना? यो पनि त विज्ञहरूले प्रेसक्राइब गर्न पर्यो। भर्खरै 3-4वटा विश्वविद्यालय सम्बन्धी विधेयकहरू आउँदैछन्, आइरहेका छन्, समितिमा विचाराधीन छन् कतिपय। के हो त गर्न पर्ने? यो चाहिँ देखिँदैन। अब हाम्रोमा विश्वविद्यालय सेवा आयोग छ। कुनै पनि युनिभर्सिटी त्यस्तो छैन जहाँ सेवा आयोग पास गरेर पीएचडी गरेको डाक्टर आफ्नो विषयको विषय विज्ञले फेरि अर्को जाँच गरेर विश्वविद्यालय इन्ट्री गरोस्। कुनै राम्रो लेक्चरर छ अथवा पढाउने मान्छे छ भने त्यसलाई लेक्चरर बनाउने, रिडर बनाउने, प्रोफेसर बनाउने, पीएचडी गराउने त त्यही प्रोफेसरको कुरा होइन र। सेवा आयोग कुनै एउटा ब्युरोक्रेटिक अर्को च्यानलबाट आएका केही मान्छेहरूको समितिले सेवा आयोग पास गराउने हो र? हामी कहाँमा त्यो छैन।
हाम्रा प्राध्यापकहरूले त्यो राख्नु भएन ल्याकत। अनि हामीलाई पढाइरहेका, हामीलाई ज्ञान दिइरहेका सरहरू के गर्नुभयो भने आयोग खुलेन, हामी फ्री कम्पिटिसन गर्न पाएनौँ, त्यसकारण हामीलाई सिधा करार चाहियो, हामी यति वर्ष पार्ट टाइम पढायौँ भनेर माइतीघर मण्डलामा, रत्न पार्कमा हाम्रा गुरुहरू जसले हामीलाई ज्ञानद्वारा दीक्षित गरेर हामीलाई क्षितिज पारीको आकाश देखाउने पर्ने व्यक्तिहरू अनसन बस्ने र हामीसँग सोलिडारिटी भन्ने। यसको मतलब ती मान्छे जसले अनसन बसे ती गलत थिए भनेको गलत पनि होलान्, तर ती किन गलत भए भन्दा विश्वविद्यालयले त्यस्ता केही त राम्रा मान्छे थिए होला नि जसले आजको कलेजहरूलाई चलाइरहेका छन्, तर तिनीहरूलाई विश्वविद्यालयमा इन्ट्री गराउने काम चाहिँ गरेन। अनि हालत अहिले प्राय विश्वविद्यालय सेवा आयोगले के गर्दैछ भन्ने कुरा त अब कतिजनाले आत्महत्या गरिसकेपछि हामी सबैले थाहा पाउँछौँ, एक दुईजनाले गरिसक्नु। यो अवस्थाबाट गुज्रिँदै जाँदा हामीले कहाँ पुर्याउँदैछौँ भन्ने कुराको यो राम्रो तस्बिर हो। त्यसैले विश्वविद्यालयमा दलीय भागबण्डा हाम्रो 10 वर्षको इन्सर्जेन्सी, त्यसपछिको सङ्क्रमणकाल, निर्वाचित संरचनाहरू नहुने कुरा जुन स्थानीय तहमा थियो नि, हो त्यसकै सहउत्पादन हामी सहमतिमा आन्दोलन गर्ने, सहमतिमा राजा फाल्ने, सहमतिमा व्यवस्था ल्याउने, सहमतिमा संविधान बनाउने भन्ने कुरा सँगसँगै विश्वविद्यालयमा सहमतिमा पदाधिकारीहरू नियुक्ति गर्दै गए विभिन्न दलका। यिनले दुईटा कुरा गरे के यी भिन्न भिन्न दलका, भिन्न भिन्न पृष्ठभूमिका, भिन्न भिन्न सेन्टरमा उत्तरदायी हुने भएपछि उनीहरूले काम गर्न सकेनन् कि त यिनीहरू भिन्न भिन्न दलबाट सन्तुलन गरेर आएपछि उनीहरूले त्यहाँ ज्यादतीपूर्ण काम गरे, अपारदर्शिता, अयोग्यता, मिले मद्दो, अनुसारले कति क्राइमको कुरा गर्नुभएको थियो सूर्यराज सरले, गुणस्तरहीनता लगायतका जे जे गर्न पर्थ्यो ती मिले मद्दोमा ती काम गरे। अनि विश्वविद्यालयको हालत यो छ। त्यसले यो बदल्ने कुरा चाहिँ अब हामीले धेरै राम्रोसँग सोच्नुपर्ने नै देखिन्छ। त्यसैले विश्वविद्यालयमा दलीय भागबण्डा चाहिँ हुनु हुँदैन। राजनीतिक इन्फ्लुएन्स हुन्छ कि हुँदैन भन्दा प्राध्यापकहरू त आफ्नो विषयको वकालत गर्ने मान्छे हुन्। जुन मान्छेले सोसल साइन्स पढाउँछ त्यसले आफ्नो विषयको वकालत गर्छ, जसले साइन्स पढाउँछ, बोटनी पढाउँछ, जुलोजी पढाउँछ, अर्को गर्छ, उसले त त्यो विषयको गहिराइमा आफ्नो विचार ज्ञान बाँड्नु परेन भने क्या। त्यसकारण प्राध्यापक न्युट्रल हुन्छ होइन, आफ्नो विचारमा ऊ दृढ हुन्छ, विषयको विज्ञ हुन्छ, हरेक समस्याहरूको विभिन्न वेबाट समाधान खोज्न सक्ने हुन्छ भन्ने हो नि त भनाइ। तर आज हाम्रा सरहरूको हालत यो चाहिँ देखिँदैन। त्यसकारण हामी भागबण्डाले अहिले जे चर्चा छ बजारमा, म पनि डराइरहन्छु कि जसले आयल निगम, खाद्य संस्थान, उच्च माध्यमिक शिक्षा परिषददेखि मध्यपश्चिम विश्वविद्यालयसम्म गरिब हालतमा पुर्याए तिनै विश्वविद्यालयमा आउने भन्ने चर्चाले म यति कुरा भन्न सक्छु कि म यो भने बापत जेसुकै सजाय पनि भोग्न तयार छु, तर यिनै मान्छेहरूको नियुक्ति भयो भने साथीहरू विश्वविद्यालय चाहिँ के हालत होला। त्यसकारण तपाईँहरूले चिन्ता तपाईँहरूको जायज छ, खबरदारी पनि जायज छ र सत्ता जहिले पनि जबरजस्ती नै हुन्छ र त्यो सत्ता, जबरजस्त सत्तालाई हामीले आँखा देखाउने, सचेत बनाउने, सुन्ने, कान घोची घोची सुन्ने हामीले कसरी गराउने त्यो चाहिँ हामीले सोच्नु पर्यो। त्यसकारण आज एउटा विश्वविद्यालयको कुरा छैन, आज सुदूरपश्चिम विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, पोखरा विश्वविद्यालय र म यस्तो एउटा ट्र्याक रेकर्ड लिएर प्रायोगिक क्षेत्रमा हुने सरहरूले नै यो काम गर्नुपर्छ। हाम्रो हैसियत पुग्दैन पनि होला, तर तपाईँहरूले दिएको कुरा हामीले भन्न मिल्छ। ट्र्याक रेकर्ड हेरौँ, जुन जुन मान्छेहरूलाई जस्तो जस्तो अवस्थामा सिफारिस गरियो र तिनीहरूको पालामा विश्वविद्यालय जसले ध्वस्त गरे तिनीहरूलाई सार्वजनिक गरौँ। यही हो पब्लिक अडिट भनेको। एकाडेमिक क्षेत्रमा पब्लिक अडिट गरौँ, यो गर्नै पर्ने विषय छ। आज जुन मान्छेहरूले झोला बोकेर हस्याङ र फस्याङ गर्दै यो दौडमा छन् तिनलाई पनि लागोस् कि मैले केही गर्न सकिनँ भने यसको सार्वजनिक जवाफदेहिता मलाई चर्को पर्छ भनेर।
यो काम गर्ने हिम्मत, आँट, सामर्थ्य, साथ, सहयोग जरुरी हुन्छ। थोरै मान्छेले मात्रैको दबावले यति धेरै सम्भव पनि नहोला। त्यसकारण विश्वविद्यालय यो हालतमा पुग्नुका पछाडि हाम्रा धेरै कर्महरू छन्। हामीले जे जे मान्छेलाई बनायौँ तिनीहरूको ट्र्याक रेकर्ड हेरेर हामी भन्न सक्छौँ कि विश्वविद्यालय अनि हाम्रो त्यो मान्छेको मात्रै पनि समय कुरा रहेन। हाम्रा सरकारको पोलिसी र हाम्रा डोनर एजेन्सीका इन्ट्रेस्टहरूले पनि यो गिन्नी पित्ता बनेकै हो हाम्रो। कहिले के भनेर यहाँ प्रयोग गरेछ, कहिले के भनेर प्रयोग गरेछ। हेर्नुहोस्, कुनै बेला वर्ल्ड ब्याङ्कका यति ठुला प्रोजेक्टहरू क्याम्पसहरूले ल्याए, सेल्फ म्यानेजमेन्ट भनेर एक एक करोड रुपियाँ ल्याउनलाई यहाँ दौडा धुप गरे क्याम्पसहरू, एक एक करोड डलर के के दिने भनेको थियो। त्यसपछि त्यहाँ दौडाधुप गरे। ती अहिले ती सेल्फ म्यानेजमेन्टमा गएका कलेजहरूको हालत फेरि उनीहरूले आज विद्यार्थीसँग लाखौँ रुपियाँ उठाएर अरू केही नाम चलेका नयाँ विषयका केही फ्याकल्टी ल्याएर विश्वविद्यालय कलेज चलाइरहेछन्। जस्तो बीबीए, बीबीएम यस्तै के के विषयहरू यस्तै, अनि यो मास कम्युनिकेसनमा, आइटीमा, के केमा नयाँ नयाँ विषय। अब एक त 10 वर्ष त कन्फ्लिक्ट नै हाम्रो राम्रो चल्यो। यस्तै यस्तै विषयहरू लिएर विद्यार्थीसँग लाखौँ रुपियाँ ल्याउने, सार्वजनिक तलब खाएको मान्छे, सार्वजनिक इन्स्टिट्युसन र सार्वजनिक ठाउँमा काम गर्दै यी जम्मै काम गरेर विश्वविद्यालय अहिलेका कलेजहरू घिसीमिटी चल्ने अवस्था रहेको छ। त्यसकारण यसको सानोतिनो कुराले हुन्न, यसको ठुलो अपरेसनको जरुरी छ र त्यो काम गर्नको लागि हाम्रो आँट चाहिँ चाहिन्छ नै। साथीहरूले जे बहस उठाउनु भएको छ, रिसर्च गरेर केही फाइन्डिङ लिएर आउनु भएको छ, तपाईँले भनेको कुरा ठिक हो, तर दलीय अब उनीहरूको एक्जाम के हुन्छ अब हामीले पनि हेरिदिनु पर्नेछ। त्यो नानीहरूलाई उनीहरूमाथि गरिने व्यवहार, उनीहरूमाथि गरिने मूल्याङ्कन, उनीहरूमाथि गरिने सिकाइमा गरिने व्यवहार हाम्रो पनि सार्वजनिक चासो भएको छ। त्यसकारण बोल्नेहरूमाथि आज यो लुटको संसारमा जसले ढुङ्गा हान्छ त्यसका माथि चाहिँ धेरै ठुलो च्यालेन्ज चुनौतीहरू थपिन्छन्। तर यो चुनौती बेहोर्नको लागि अहिले साथीहरू असङ्गठित रूपमा आफ्नो हिसाबले गर्नु भएको छ। तपाईँ राजनीतिक पार्टीसँग सम्बद्ध विद्यार्थी साथीहरूले ती मित्रहरूका मुद्दाहरूलाई सपोर्ट गर्नुहोस्, मेरो आग्रह छ। आज शिक्षामा जसरी माफियाकरण भएको छ, यो माफियाकरणको विरुद्ध तपाईँहरूले पोख्नुहोस्, उठाउनुहोस् झन्डा, मेरो साथ रहनेछ। अघि सरले भन्नुभयो मेरो दल सम्बद्ध विद्यार्थी सङ्गठन धेरै ठुलो सङ्गठन थियो, छ होला, गर्दै हुनुहुन्छ होला, म पनि आग्रह गरौँला। 2065 सालमा म यो सङ्गठनको अध्यक्ष थिएँ, त्यही बेला स्वतन्त्र विद्यार्थी युनियनको चुनाव भएको थियो। त्यसपछि आज 11 वर्ष भए भएको छैन। हाम्रो क्रस पार्टी पनि रिलेसन राम्रो थियो, त्यही बेलामा अशोकजी हुनुहुन्थ्यो, फरक फरक पार्टीमा थियो तर एउटै पार्टीमा थियो कि जस्तो थियो व्यवहार, एजेन्डा फरक थिए तर हाम्रा स्पिड मिल्थे। सुरेश मण्डलजी हुनुहुन्थ्यो, यतातिर लेखनाथजी हुनुहुन्थ्यो, प्रदीपजी हुनुहुन्थ्यो, हामी मिलेरै काम गर्थ्यौँ। कयौँ कुरामा राजनीतिक एजेन्डामा कहीँ मिल्दैन थियो, तर हामीले विश्वविद्यालयमा शैक्षिक आन्दोलनका सन्दर्भमा हाम्रा साझा कुराहरू थिए, साझा दृष्टिकोणहरू थिए, विक्कीजीहरू हुनुहुन्थ्यो र हामी त्यसरी पनि गएका थियौँ। आज तपाईँहरूले सम्झिनुभयो, म सबै तपाईँ आयोजक मित्रहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। मेरो कुरामा समाधानभन्दा ज्यादा आक्रोश नै धेरै भयो होला, किनभने म तपाईँहरूकै सहयात्री हुँ, त्यसकारण म तपाईँहरूकै पृष्ठभूमिबाट आएँ। त्यसले गर्दा मसँग समाधान के हो त? अब आज विज्ञ प्राध्यापकहरूले भन्नु पर्यो नि त समाधान। केटाकेटी हो, तिम्रा कुराहरू यस्ता हुन्, यस्ता हुन्, यस्ता हुन्, समाधान यस्तो छ, तिमीहरूका दललाई यसरी यसरी भन, कानुनमा यस्ता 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 खराबी छन्, सरकारले यस्तो यस्तो प्रस्ताव गरेको छ, यो संशोधन यसरी गर्नु, त्यहाँ लड्छौँ नि हामी। तपाईँ जिन्दगीभरि विश्वविद्यालयमा पढ्ने र पढाउने गर्नुभयो, हामी जिन्दगीभरि एडभोकेसीको कुरा गऱ्यौँ, आजको खुला समाजको गफ गऱ्यौँ, आजको गणतन्त्रको समानताको गफ गऱ्यौँ नि त। योगदान त काहीँ न काहीँ हाम्रो पनि थोरै धेरै रह्यो होला नि त। त्यसकारण इन्हान्स गर्ने त तपाईँहरूको काम हो नि। सूर्यराज सर चाहिँ कुन युनिभर्सिटीबाट इन्जिनियरिङमा पीएचडी गर्नुभयो? तपाईँ पढ्दै गर्ने बेला हामीलाई लाइब्रेरी जाने फुर्सद थिएन सर। यो देशमा राष्ट्रियताको झन्डा पनि हामीले नै बोक्थ्यौँ, जनजीविकाको झन्डा पनि हामीले नै बोक्यौँ, लोकतन्त्रको झन्डा, प्रजातन्त्रको झन्डा हामी बोक्दै थियौँ, डन्डा खाँदै थियौँ। हामी के पाउँछौँ के हुने भन्ने त कुरै थिएन सर। म सांसदसम्म भएँ, यो पनि ठुलो कुरा हो। पाउन भनेरै गएको थिएन, र त्यो एउटा उमेर जहाँ हामी बाउ आमा आफन्त गुरु कसैले पनि नभनिकन एउटा विद्रोहको झन्डा बोकेर हिँडेका थियौँ। हिँड्ने क्रममा विभिन्न उस्तै विद्रोही साथीहरूको भेटेर तिनीहरूसँग मोर्चाबन्दी गरे। त्यसकारण विषय विज्ञता छैन, स्वाभाविक हो। राजनीतिमा लाग्नेहरू स्कलर छन् कि छैनन् भन्दा थिए। जति बेला क्लासमा राम्रो विद्यार्थी थियो त्यसैले समातेर राजनीतिमा ल्याएको हो। त्यसपछि हामीले पढ्नै दिएनौँ। हाम्रो पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई कमरेडहरूले त 10 वर्ष जनताको विश्वविद्यालयमा जनयुद्ध पढ्न लाग्नुभयो। के को यहाँ विश्वविद्यालय पढ्ने त? हामी त धन्न धन्न पढेर आयौँ, सर्टिफिकेटसम्म ल्यायौँ। अनि वातावरणले गर्छ नि त। त्यसकारण एउटै व्यक्तिका मल्टिपल आयाम, मल्टिपल ट्यालेन्ट हुँदैन। भयो भने धेरै राम्रो, भयो भने डाक्टर बाबुराम भट्टराई हुन्छ होला। त्यसकारण धेरै राम्रो हुँदैन। र म एउटा सानो, मैले यो अहिलेको वर्ल्डको टप अनलाइन एउटा कम्पनी छ, सपिङ कम्पनी, त्यसका मालिक छन् ज्याकमा। मैले ज्याकमाका स्पिचहरू खुब अहिले फलो गर्छु। उनले भनेका के छन् के भने, जो एक्स्ट्राअर्डिनरी हो, ट्यालेन्ट हो, त्यस्तो ट्यालेन्ट मान्छे सिस्टमको फलोवर मात्र हो, संरचनाको फलोवर मात्र हो, त्यसले केही गर्दैन। जो मध्यम खालको छ, जो औसत छ, यो दुनियाँ बदल्ने सपना देखेर स्पेस क्रिएट गर्ने त्यसैले हो। साथी हो, हामी औसत मान्छेहरू हौँ, स्कलर होइनौँ, एसएलसी टप्पर होइनौँ। त्यसकारण हाम्रो स्पेस फराकिलो छ। गो अहेड, हामी सँगै छौँ मुद्दामा, स्पिडमा, आन्दोलनमा। त्यसकारण तपाईँले हाम्रो साथ सहयोगी रहन्छ र हामी यो सारा अवसरको लागि, सम्भावनाका लागि हाम्रो आकाश चाहिँ फराकिलो छ। त्यसैले मैले एसएलसीमा कति नम्बर लिएँ अथवा म पास गर्दा कति पटक ब्याक लाग्यो, यो चिन्तै नगर्नुहोस्। तपाईँ कति पटक कक्षा कोठामा जानुभयो, कति पटक एक्जाम एटेम्प गर्नुभयो, कति पटक फेल हुनुभयो, आफूलाई सेल्फ मूल्याङ्कन गर्नुहोस्। जति पटक एटेम्प गर्नुभयो पास हुनुभयो, कक्षा कोठामै जानु भएन कसरी पास गर्ने? कि चाहिँ त्यो हाम्रो एकजना कोइराला मित्रलाई जस्तो पास गराउनु पर्यो नम्बर थपेर, नत्र त सम्भव छैन नि त। त्यसकारण औसत विद्यार्थीहरूकै लागि यिनैले नै हो भविष्य हेर्ने, सोच्ने, उल्टा सुल्टा भन्ने, उल्टा सुल्टा सोच्ने, गर्दै गर्दै जाने। नत्र स्कलरहरूले त त्यो सिस्टमको फलो, अब यो सिस्टमभित्र यस्ता यस्ता कुराहरू फिट हुन्छन् भन्दै भन्दै मात्रै जाने हो। त्यसकारण म त्यो भनाइबाट चाहिँ आफूलाई पनि घर लागेको भएर, औसत मान्छे भएर मैले अलि धेरै रेफरेन्स ल्याएँ होला। त्यसकारण यही कुरा म साथीहरूलाई राख्छु। मैले समय धेरै ल्याएँ, आयोजक मित्रहरूलाई धेरै धन्यवाद। र यो यसमा चाहिँ र विश्वविद्यालयमा कस्तो मान्छे नियुक्ति हुनुपर्छ भन्ने कुरा ट्यालेन्ट हन्ट हुनु त पर्छ नै पर्छ, तर ट्यालेन्ट हन्टले व्यवस्थापकीय क्षमता आर्जन गर्छन् कि गर्दैनन् भन्ने पनि हाम्रा केही अभ्यासहरू छन्। मैले दुई तीनवटा ट्यालेन्ट हन्टको कुरा गर्छु। त्यसकारण ट्यालेन्ट हन्टलाई पनि काम गर्ने, जस्तो हाम्रो केदार भक्त सर चाहिँ ट्यालेन्ट हन्ट हो, सरलाई पोलिटिकली पनि ब्याकअप थियो। यदि ब्याकअप नभएको भए ट्यालेन्ट हन्टले मात्रै काम गरेर ल्याएको मान्छेले मात्रै काम गर्छ कि गर्दैन सोचौँ। त्यसकारण यस्ता कुराहरूमा पनि ध्यान दिउँ। र म विश्वविद्यालयमा योग्यतम मान्छे हुनुपर्छ भन्ने कुरा त मान्छु, तर भोट गरेर ल्याउँ भन्ने कुरा चाहिँ म मान्दिनँ साथी हो। किनभने यो अहिलेको सोसल मिडियाको भोटले त के हुन्छ के हुन्छ, त्यसले गर्दा त्यसमा चाहिँ अलिकति विवेक प्रयोग गरौँ। धन्यवाद।